Hello hello, good morning guys, good morning from Jagat Lamjung. आज चाहिँ हामी जगतमा छौँ, लमजुङ जिल्लाको जगत भन्ने ठाउँमा छौँ। हिजो बेलुका आएर यहाँ बसेको है। अनि ल आज चाहिँ ओहो यस्तो दामी भ्यू। सम्झीज्यू गुड मर्निङ है, नमस्कार हजुर
Good morning Sandeep, good morning.
सम्झीज्यू। अनि आजको यो हाम्रो trip Manang, tour de Manang, trip to Manang कस्तो भइरहेछ हजुरलाई, कस्तो फिल भइरहेछ, के छ भनिदिनु दुई शब्द दिनु न।
एकदमै एडभेन्चरस फिल भयो। हिजो हामी राति राति आइपुग्यौँ।
हजुर हजुर,
बाटोको अवस्था एकदमै नाजुक छ, तर त्यो नै हाम्रो लागि एकदमै डेरिङ एडभेन्चर भयो।
नाजुक हजुर हजुर हजुर
र आज एका बिहानै मलाई के फिल भयो भने होइन, हामी त यही ठाउँमा जन्मे, नेपालमै जन्मेको, हामी खासै ठाउँ घुमेको छैनौँ सम्झी।
हजुर हजुर हजुर,
तर बिहानै यसरी यो दृश्य हेर्नु न, उहाँ पर त्यहाँ हेर्नु त त्यो
के सम्झी यो? ए यो
ल अब यो कुरामा म के जोड्न चाहन्छु भने योगा र हाम्रो स्वास्थ्य कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ यहाँबाट प्रश्न हुन्छ क्या।
योगा योगा हजुर हजुर
यो कुहिरीहरू अब कुन चाहिँ देशको कुन चाहिँ ठाउँबाट है, संसारको कुन चाहिँ कुनाबाट यो ठाउँमा हेर्नु न, यो भिर पाखाको बिचमा एउटा सानो गाउँ छ, यस्तो ठाउँमा आएर योगा गर्नु, आफ्नो हेल्थलाई प्रायोरिटी दिनु भनेको चाहिँ यो त हामीले बुझ्नुपर्ने कुरा हो।
हजुर
यही कुहिरीहरूले के गर्दैछन् भने उनीहरूले नेचरको लाभ पनि लिएछन्, एट the same time उनीहरू आफ्नो फिजिकल फिटनेसमा पनि यति मजाले रमाइरहेछन्।
हजुर हजुर
यस्तो हामीले हाम्रो नेपालीहरूले बुझ्यो भने हाम्रो देशमा त कति कति के के छन् है।
हजुर।
म चाहिँ त्यही भन्न चाहन्छु हाम्रो युवाहरूलाई, हाम्रो सबै नेपाली दाजुभाइहरूलाई, घुम्नुहोस् हाम्रो होइन।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ भने, के भन्न चाहनुहुन्छ?
हजुर, अन्त्यमा त्यही हो, सबैजना आउनुहोस्, यो हाम्रो देश घुम्नु, हाम्रो नेपालको हरेक ठाउँ घुम्नुहोस्, रमाउनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, हेर्नुहोस्, योगा गर्नुहोस्। हेर्नुहोस् त आमामा योगा गर्नुहोस्, यस्तो दामी छ।
योगा गर्नुहोस्। ल गाइज, तपाईँहरू पनि बरु सक्नुहुन्न भने दुई छाकमा एक छाक खानुहोस्, तर घुम्न नछोड्नुहोस्।
हो हो, दुई छाकमा एक छाक गर्नुहोस्, बरु घुम्नुहोस्, आफ्नो हेल्थको स्वास्थ्यको ख्याल राख्नुहोस्।
तर घुम्न नछोड्नुहोस्, घुम्नुहोस् है। ल घुम्नु चाहिँ पर्छ ल, प्रकृति भनेको आमा हुन् होइन, आमाको काखमा रमाउनु पर्छ, रम्नु पर्छ होइन।
एकदम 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 हेर्नु त।
ल thank you guys, keep watching है। आज चाहिँ हामी यहाँबाट जगतबाट अब हामी मनाङ पुग्छौँ। मनाङको कुन कुन ठाउँ घुम्छौँ भन्ने कुरा म तपाईँलाई त्यहीँ गएर देखाउने छु। हस्, thank you.
शुभ दिन।
यो चाहिँ के भन्ने ठाउँ रहेछ? च्यामे, च्यामे, हामी च्यामे आइपुग्यौँ गाइस, च्यामे च्यामे। नमस्ते guys, good morning from Chyame है। आज लमजुङ मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 4 मा पर्ने च्यामे भन्ने ठाउँमा छौँ हामी। ल हेर्नुहोस्, यो चाहिँ झरना यस्तो दामी, यहाँ एउटा वाटरफल छ है, यस्तो दामी छ कि यस्तो दामी छ एकदम। ल हेर्नु, यस्तो मनै लोभ्याउने होइन, मनमोहक झरना छ यहाँ च्यामेमा। हाम्रो खैरे साथीहरू पनि यहाँ ट्याक्क बसिरहनु भएको छ। हाम्रो पोखरेली सम्धिज्यू अब अगाडि सबभन्दा अगाडि लाग्न खोज्नु भएको। ल ल शुभ यात्रा हजुर। ल जम जम सम्धि, जम जम जम, ल जाउँ है। ल हेर्नुहोस् गाइस, फाइनली म चाहिँ यहाँ च्यामेको अक्टोपस वाटरफलमा आइपुगेको छु है। ल तपाईँहरू देख्न सक्नुहुनेछ, वाह यार। ल हेर्नुहोस् अब म यहाँबाट है।
लमजुङ जिल्लामा अवस्थित पर्यटकीय नाम अक्टोपस झरनाबाट प्रचलित यस झरनाको प्राकृतिक सौन्दर्यतासँग रमाउँदै आज हाम्रा आदरणीय सम्धि विजय गुरुङ चियाको चुस्कीसँगै भन्नुहुन्छ।
Good morning, Nepal. Since you guys are interested in Manang, you guys should definitely visit this Octopus waterfall. I'm having a morning cup of tea with a smoke. Cheers, enjoy. Yo, Jai Nepal.
ल गाइस, यो चाहिँ पाखा खोपेर बनाएको बाटो होइन गाइस। ल हेर्नुहोस् यो बाटो होइन, यो भिरको बाटो पुरै खोपेर बनाएको। ल हेर्नुहोस् यस्तो दामी छ। राम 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 राम, ए राम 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 राम। ओहो हेलो गुरु। ल अब मनाङ प्रवेशद्वार, हामी यहाँबाट मनाङ प्रवेश गर्छौँ गाइस है। यो चाहिँ हाम्रो लमजुङ जिल्ला र मनाङको चाहिँ सीमा क्षेत्र हो। ल finally guys, as you can see, हेर्नुहोस् मर्स्याङ्दी गाउँपालिका चाहिँ सकियो है। अब यहाँबाट चाहिँ हामी मनाङ प्रवेश गर्छौँ हामी।
लासो गाउँपालिकामा यहाँहरूलाई
अब मेयरजी म्यार्दी खोला खोलाको पुल तर्दै हामी अब नासो गाउँपालिका चाहिँ यहाँबाट हामी प्रवेश गरिरहेछौँ गाइज है।
मर्स्याङ्दी गाउँपालिका त मनाङ प्रवेश।
ल हेर्नुहोस्, तपाईँहरू पनि आउनु होला घुम्नलाई, यस्तो दामी ठाउँ छ होइन, यस्तो दामी मनाङ। अब हाम्रो सुन्दर मनाङ, सुन्दर मनाङको प्रकृतिको मजा लुट्छौँ हामी।
यहाँबाट
अब
मजाले
निकालो घारी यहाँबाट 5 किलोमिटर डिस्टेन्समा छ। अब हामी छिटो पुग्छौँ। ल हेर्नुहोस्, जिपहरू चाहिँ पुरा लाइनमा आइरहेछ। हिँड्नु हिँड्नु। यस खोपेर बनाएको बाटो हेर्नुहोस्, यो भिर खोपेर बनाएको बाटो हो गाइस। वाह यार,
ढुङ्गा काटेर बनाएको
बनाएको भित्ता हो यो बाटो।
Look at the view, guys. Wow.
सम्झी अलि अगाडि आउनु न। ओ सम्झी
अलि अगाडि
मलाई बचाउनुहोस्, मार्यो। अलि अगाडि आउनु ल। सम्झी के हो यो, मार्यो। राम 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 राम। ओहो
यो चाहिँ तपाईँले देख्दै हुनुहुन्छ पहाड, मनाङको पहाड, र यो झरना देख्दै हुनुहुन्छ र यो होमस्टेहरू। यो चाहिँ होमस्टेहरू कसरी यहाँ बन्न पुग्यो भने यहाँबाट चाहिँ हाम्रो विदेशी पर्यटकहरू यहाँ घुम्न आउनुहुन्छ, ट्रेकिङको लागि हिँड्दै हिँड्दै आउनुहुन्छ। र हिँडेर आएर यहाँनिर टक्क यहाँ बास बसेर बिहान उठेर यो झरनामा टक्क, यो झरनामा है, यो झरनाको टक्क हेर्दै चिया खाँदै यस्तो नेचरको लाभ लिनुहुन्छ क्या। त्यत्तिकै नेपाललाई स्वर्गसँग दाइजिँदैन क्या। तपाईँहरूले स्विजरल्यान्ड स्विजरल्यान्ड भन्नुहुन्छ, यहाँ आउनुहोस् न, यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् यो सस्पेन्सन ब्रिज, सानो सस्पेन्सन ब्रिज छ। यो मुनि मस्याङ्दी खोला र हाम्रो बाटो हेर्नुहोस्। ल हेर्नुहोस् है, बाटो चाहिँ बबाल छ, बाटो चाहिँ बबालै बनाइदिएको छ।
वाउ सम्झी फेरि यहाँ पनि बाटो यार दामी। बब्बाल बब्बाल गाइस, बब्बाल
हेर्नु मस्याङ्दी खोला, मस्याङ्दी खोलाको ठ्याक्कै किनारको माथिपट्टि हाम्रो रोड बाटो यस्तो बनाएको छ।
बब्बाल बब्बाल। ल
ल हेर्नुहोस्, भिर काटेर बनाएको छ, यस्तो ढुङ्गा काटेर होइन, भिर काटेर बनाएको छ बाटो, टक्क लगाएर। फेरि साइडमा एक्सिडेन्ट नहोस्, दुर्घटना नहोस् भनेर टक्क वाल उठाइदिएको छ सानो। यो मुनि देख्नुहुन्छ मस्याङ्दी खोला
मर्स्याङ्दी खोला तल।
है, मस्याङ्दी खोला, यो चाहिँ मुनि मस्याङ्दी खोला। यो माथि चाहिँ हामी रोडमा टक्क धेरै छैन, 10 मिटर माथि होला हामी। बाटो यस्तो छ हेर्नुहोस् है, आमामामा हेर्नु त, चट्टान काटेर बनाइदिएको छ।
वाह यार, ल
सानो झरना तर बबाल झरना हेर्नुहोस्, त्यहाँ नुहाउन पाए त मा कसम ट्रेकिङ नुहाउनै पर्छ यहाँ।
बब्बाल बब्बाल, मा कसम हुन्थ्यो यार। नमस्ते, गुड मर्निङ गाइस है। आज अहिले चाहिँ हामी मनाङको बाटो होइन, अन the way Manang. यहाँ हाम्रो सम्धि सम्धिहरूको साथमा र मेरो पियारी कान्छी बुढीको साथमा है। ल सम्धि नमस्कार हजुर।
गाडी नमस्कार सम्झी, अहिले चाहिँ हामी खोत्रो भन्ने ठाउँमा होइन सम्झी, मनाङको खोत्रो भन्ने ठाउँमा आएका छौँ।
हजुर
र हामी एकदमै स्ट्रगल बाटोमा है, अब जिगज्याग जिगज्याग गर्दै आयौँ, तर त्यसको रिजल्ट चाहिँ तपाईँहरूलाई यो त जस्ट स्टार्टिङ हो, यो त जस्ट तपाईँहरूलाई ट्रेलर मात्रै हो। अब हामी यहाँबाट माथि गएर देखाउनेछौँ। तपाईँले बिचबिचमा अलिअलि क्लिप देख्नुभयो होला, तर अब मेन तपाईँलाई रिजल्ट, फाइनल रिजल्ट भनेको हामी एकछिनपछि देखाउनेछौँ, प्रतीक्षा गर्नुहोस्।
हेलो गाइस, मनाङको बाटो हेर्नुहोस् कस्तो छ यहाँ। आमामामामामा लास्ट चाहिँ खतरा बाटो भने हेर्नु न यार। मुगलिनको नारायणघाटको बाटोमा हिँड्ने मात्रै बानी, यहाँ त oh my lord, oh my goodness पो रहेछ यार। ओ सेट, वा ल पुरै भिर खोपेर बनाएको बाटो यार, भिरै भिर, भिरै भिरको यात्रा भन्थ्यो, त्यस्तै भयो नि त। राम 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 राम।
झरना हजुर, आम्मामामामामा यार। ल हेर्नुहोस् हिमालको चिसो पानी यस्तो छाँगाबाट खसिरहेको छ। ल हेर्नुहोस् कस्तो खतरा हो यो, what a nice यार। आम्मामामा होइन, यो गाउँ चाहिँ तिमाङ गाउँ हो। ल यस दामी यार, यस्तो दामी ठाउँ। हजुर तिमाङ तिमाङ तिमाङ। ल दामी। ल अप्पर मुस्ताङ के अरे अप्पर मनाङ जाँदैछौँ हामी आज, अप्पर मनाङ। हेर्नुहोस् अब यो ठाउँको बारेमा म बयान गर्नै सक्दिनँ है गाइज, सरी फर that, त्यसको लागि माफी चाहन्छु। अब कति राम्रो कति के भनेको हिसाबमा म त यो हिसाबै गर्न सक्दिनँ। आमामामामामामामा वा यार, यहाँको फेरि त्यस्तै के अब स्ट्रक्चरहरू पनि त्यस्तै छ। मनाङको कोटो भन्ने ठाउँ आइपुगिसक्यो हामी अहिले चाहिँ। ल यहाँको चाहिँ ओहो यस्तो ठाउँमा जन्मिनु पाए पो हुन्छ यार।
अन्नपूर्ण हाम्रो टिममा छन्।
वा आमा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 । नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत गर्न चाहन्छु। It's me Bajra from Dhading Besi. Specially आज चाहिँ हामी यो हाम्रो टुर the Manang Bhotiauda Lamjung Besi सहर हुँदै हामी आज मनाङ प्रवेश गरिसकेका छौँ गाइस है। यहाँको वास्तवमा यहाँको तपाईँको भौगोलिक बनावट, यहाँको प्राकृतिक सौन्दर्यतासँग मितेरी गाँच्दै आज हामी मनाङ यो चामे भन्ने ठाउँ भन्दा पनि माथि कटिसकेका छौँ है। यहाँको स्थिति, यहाँको प्राकृतिक सौन्दर्यता हेर्दाखेरिमा निहाल्दाखेरिमा हेर्नुहोस्, जीवनमा सबभन्दा ठुलो प्राप्ति योभन्दा ठुलो केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। सो तपाईँहरू पनि आउनु होला है, एकदम राम्रो छ, घुम्नलाई ठाउँ दामी छ, बाटो अलिकति टफ छ तर नो वरिज, तपाईँले अलिकति कम्फर्टेबल बाइक लिएर आउनु होला है। तर म चाहिँ एकदम I'm so excited है, यति एक्साइटेड भइरहेको छु है, यति एक्साइटेड भइरहेको छु कि म तपाईँहरूलाई बयान गर्नै सक्दिनँ, त्यो एक्सप्रेस गर्नै सक्दिनँ, म त्यो कुरा सेयर गर्नै सक्दिनँ तपाईँहरूसँग है। प्लिज गाइज, प्रकृति भनेको आमा हुन् है, आमा हुन्, आमाभन्दा ठुलो यो संसारमा केही पनि छैन। त्यसैले आउनुहोस्, आमाको काखमा रमाउनुहोस्। आमाको काखमा रमाउन पाउनुभन्दा ठुलो सौभाग्य केही पनि हुँदैन guys. That's it guys, thank you, thanks for watching. मेरो भ्लगलाई माया पनि गरिदिनु होला र वज्र भ्लग्स दार्जिलिङलाई सब्सक्राइब, लाइक अनि कमेन्टमा सुझाव पनि छोड्नु होला। Thank you. हो गाइज, यो चाहिँ भिरको बाटो है, खोपेर बनाएको बाटो हेर्नुहोस्, तलतिर खोला छ तलतिर। यस यस्तो दामी बाटो छ यार, वाह कस्तो खतरा खोपेर बनाएको बाटो यार।
त्यो त ट्याङ गरेर काटेको डेन्जर छ है बाटो चाहिँ। यहाँ मुनि चाहिँ खोला छ, यस्तो डरै लाग्दो, म त हेर्नु पनि सक्दिनँ। हेर्नुहोस्, तपाईँले देख्नु सक्नुहुन्छ यो बाटो कस्तो छ, डेन्जर, एकदम डेन्जर, नेक्स्ट लेभल छ। अब यहाँबाट हाम्रो भलेच्याङ यस्तो बाटोमा चाहिँ हाम्रो पोखरी ल्याएर बाटो यस्तो रिस्की बाटोमा बाइक चलाउँदै हुनुहुन्छ भन्नुहोस् त। डेन्जर बाटो हो नि त, डेन्जर बाटोमा बाइक चलाइने रिस्की जब छ यहाँ। के गर्नु, बाटो ड्राइभर छ, डरके आगे जिते भन्छ, त्यही नै हो यो। यस्तै डरहरूको सामना गर्दै गर्दै अगाडि हाम्रो गन्तव्यतर्फ हामी बढ्दैछौँ। हेर्नुहोस्, मर्स्याङ्दी खोला आइरहेछ। यो बाटो कसरी बनायो भने तपाईँहरूलाई पनि देखाइदिउँ। हेरौँ, एकदमै डेन्जर तरिकामा बनाएको छ। यो चाहिँ हाम्रो यात्राहरू फर्किरहेको अवस्था छ नि। तर हामी बाटोलाई निहाल्दै सानो बाटोमा लड्दै पड्दै भन्दै अघि बढिरहेका छौँ। अब अलिकति हाई अल्टिट्युडमा आएको हुनाले हामीलाई अलिकति ब्रिदिङ प्रब्लम पनि भएको तपाईँले मेरो आवाजबाट सुन्न सक्नुहुन्छ। हामी सी लेभलको 3000 लगभग 3000को अल्टिट्युडमा छौँ र मलाई चाहिँ अलिकति सास फेर्न गाह्रो भएको अवस्था। यहाँ हाम्रो बद्र माउन्टेन बाइकको ठाउँ हेर्नुहोस्, उहाँ त अब के भन्नु, उहाँ त नेक्स्ट लेभल हो।
हामी फाइनली गाइज अहिले ढिकुर पोखरी आइसक्यौँ है। ल ढिकुर पोखरीको यस्तो राम्रो भ्यू भयो, यहाँको स्ट्रक्चरहरू सबले हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यहाँ अब सबै बस्ने बस्ने खाने ठाउँ व्यवस्था सुविधा सब छ। यस्तो दामी दामी डेकोरेसन। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, वा ल। हेलो हेलो नमस्ते। फाइनली गाइज हामी चाहिँ अहिले लोवर मिसाङ भन्ने पिसाङ होइन, लोवर पिसाङ भन्ने ठाउँमा आइपुगिसकेका छौँ है। यहाँबाट चाहिँ हामी अब ग्रिन लेक जान्छौँ तल। हेर्नुहोस् हाम्रो सम्धि, सानो सम्धि, हेलो हेलो सानो सम्धि, अनि ठुलो सम्धि, पोखरेली सम्धिनी र धादिङ्गे सम्धिनी, अनि हाम्रो पोखरेली ह्यान्डसम सम्धि।
हेलो हेलो
ल हेर्नुहोस्, यो चाहिँ अन्नपूर्ण टू, अन्नपूर्ण टू हेर्नुहोस् गाइज, अगाडि हो कि ऐना हेरे जस्तो हो कि ऐना हेरे जस्तो। ल होटल ग्रिन लेक को प्राङ्गणमा छु। यो चाहिँ हाम्रो मनाङको ग्रिन लेक हो। As you can see guys, यस्तो दामी छ है, एकदमै दामी, एकदमै दामी। सो एक्साइटेड, एकदम खुसी पनि लागिरहेको छ है, लास्टै खुसी लागिरहेको छ, लास्टै खुसी लागिरहेको छ एकदम। ल हेर्नुहोस्, ल यहाँको पर्यावरण यस्तो रहेको छ। ल गाइज, अब चाहिँ म यहाँबाट ब्लू लेक जान्छु, यहाँ फेरि है, ग्रिन लेक होइन ब्लू लेक जान्छु। ल हेर्दै गर्नु होला।
है, म आउँदा है यहाँ।
सिङ्गल ट्रेकमा क्या, यो त ठुलो भयो, योभन्दा सानो क्या।
हामी ग्रिन लेक हेरेर आइसक्यौँ है। अब ब्लू लेक, ब्लू लेक, अब पालो ब्लू लेकको, अब ब्लूको पालो है। हेर्दै गर्नु होला, तपाईँहरूलाई म ब्लू लेक पनि देखाउँछु। नमस्ते गाइस, राइट now हामी फाइनल्ली मनाङको हुम्डे पुग्यौँ है। अहिले हुम्डेमा छौँ हामी। हाम्रो एकजना सम्धि आउँदै हुनुहुन्छ, जस्ट वेट गरिरहेको। ल यस्तो दामी, यस्तो दामी भ्यू छ यहाँको घरहरू हेर्नुहोस्, यस्तो राम्रो है। माने हेर्नु यहाँ, माने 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 माने। नेसाङ भ्याली मनाङ, यो चाहिँ हाम्रो मनाङको नेसाङ भ्याली हुम्डे। अब हामी ब्लू लेक जाँदैछौँ, एकछिनमा लगभग ब्लू लेक पुग्छौँ पनि है। ल हेर्नुहोस् यहाँको आमामामामा। हेलो गाइस, नमस्ते। हामी चाहिँ अहिले ठ्याक्कै मनाङको यो ब्लू लेकनिर आइसकेका छौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम मनोरम दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। हजुरहरू देख्न सक्नुहुनेछ यो मनोरम दृश्य। यहाँ हाम्रो सम्धीहरू बाइकमा हुनुहुन्छ। सानो सम्धि मक्ख परेर बसिरहनु भएको छ भने म चाहिँ यहाँ क्यामेरा लिएर तपाईँहरूलाई देखाउँदैछु गाइस। हेर्दै गर्नु होला गाइस, हाम्रो सम्धि पनि त्यहाँ हुनुहुन्छ। आहा, मनाङ आएपछि गाइस यति मजा भइरहेको छ कि, यति आनन्द आइरहेको छ कि हेर्नुहोस् है। यो काखमा ठाउँमा पाउँदाखेरि आमा मनै उदाङ्ग भइरहेको छ, एकदम रमाइलो छ गाइस। ल गाइस, तपाईँहरू पनि आउनु होला है, मनाङ घुम्न आउनु होला प्लिज है। वा यार, ब्लू लेक, ब्लू लेक यहाँबाट लेफ्ट लेफ्ट भएर ब्लू लेक जान्छौँ अब हामी। हाम्रो सम्झि सम्झि अगाडि गइसक्यो भयो यार, तिनजना यार, चारजना यार। यस वे is कहाँ हो? हो वे कहाँ हो बाटो सम्झी? तलतिर हो? ए यही त रहेछ। Yes guys, finally we reach there, Blue Lake Manang. ल गाइस हेर्नु होला, तपाईँहरू पनि देख्न सक्नुहुनेछ यस्तो दामी भ्यू। आमामामामामामा, oh my goodness, we are so excited guys. हेर्नुहोस् यस्तो दामी मनाङको ब्लू लेक। ल जिन्दगानीमा एकपल्ट चाहिँ गाइस यो लेकमा आउनु होला भन्न चाहन्छु।
हाम्रो ब्लू लेकमा आइपुगिसकेको छु है। हजुरहरू देख्न सक्नुहुनेछ most panoramic view in front of me. यहाँ हाम्रो अब साँझ पनि पर्न लागिसक्यो, जाडो जाडो चिसो चिसो भइरहेछ। हेर्नु होला, एकदमै रमाइलो ठाउँ छ। आउनुहोस्, तपाईँहरू पनि आउनु होला है घुम्न। ल guys, thank you.
Guys, tourism management sub committee Manang, welcome to Manang. ल
Let's get it! आमामा सम्झ के हो यार? भोटे कुकुर
Oh guys, as you can see guys, यो हो च्याङ्रा, मनाङको च्याङ्रा, मनाङको च्याङ्रा।
मेरो ससुराको है, यसलाई भन्छ प्योर च्याङ्रा।
ल वा, यहाँ कम्तीमा पनि 500 वटा छ, 500 वटा। राम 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 राम। ल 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 हेर्नुहोस्, सबले त आमामामामा, ल च्याङ्रा, वा ल दामी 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 दामी। यस यस,
यता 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 यता
अह है। आमामा, यस्तो दामी ठाउँ तपाईँहरूले कहिले देख्नु पाउनुहुन्छ यार। मनाङ आउनुहोस् गाइस, मनाङ घुम्नलाई मनाङ आउनुहोस्। नमस्ते guys, welcome to Manang. Finally हामी अहिले मनाङमा आइपुगिसकेका छौँ है। एकदम दामी, एकदम दामी दामी दामी, एकदम दामी छ। ल आउनु होला। यो हाम्रो फाइदा दिदी पनि हेर्नु आउनु भएको छ है। ल thank you so much, Bajra भ्लगसँग माया गर्नु होला है। हस्, thank you.
ल अल्पाइनमा एन्ट्री घले च्याङ्गो। आमा यो भ्यू त।
ल गाइस, आज हाम्रो डिनर चाहिँ मनाङको अल्पाइन होटलमा हुँदैछ। हाम्रो सानो सम्धि, ठुलो सम्धि, ठुलो सम्धिनी, पोखरेली सम्धिनी, पोखरेली सम्धि, यस, अनि म भइहालेँ है। हेर्नुहोस्, एकदम रमाइलो छ। जो टुर the Manang चाहिँ एकदम मेमोरेबल बन्यो होइन, एकदम एकदम एकदमै एकदमै जीवनको अन्तिम क्षणसम्म सम्झिरहनु पर्ने भयो। यो टाइम ल्याइदिनु भएकोमा सम्धि सम्धिनीहरूलाई धेरै धेरै धन्यवाद। ल गाइज, अब हामी सुरु गर्छौँ है त। ल hello good morning guys, good morning from Manang. यहाँहरू सम्पूर्णलाई हार्दिक नमन तथा शुभ प्रभातम भन्न चाहन्छु। बज्र भ्लग्स धादिङ। स्पेसल्ली अहिले चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु, देखाइरहेको छु मनाङको भ्यू है। मनाङबाट देखिने हिम श्रृङ्खलाहरूको दृश्यहरू हेर्नुहोस्, एकदमै मनमोहक छ। एकदमै के भन्ने, शब्दमा बयान गर्न नसकिने अवस्था छ यहाँ। यहाँ पछाडि ठुलो ठुला पहाड, यहाँ अगाडि हिमाल, सेतो हिमाल, अनि यहाँ एउटा मिलेको बस्ती, चिसो चिसो मौसम होइन, एकदमै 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 रमाइलो होइन। यहाँ आउँदाखेरि तपाईँले एउटा आफ्नो दुःख सुखलाई चाहिँ प्रकृतिसँग साट्न सक्नुहुनेछ र प्रकृतिको काखमा तपाईँले आफ्नो दुःखहरूलाई भुल्न सक्नुहुनेछ। तपाईँहरू पनि आउनु होला, ल मनाङ आउनु होला। हेलो सम्धि, गुड मर्निङ सम्धि।
Morning, Sunday morning.
सम्धि अनि के छ
Fresh, very good, very.
आज हामी कहाँ छौँ सम्धि?
आज बसोबास हाम्रो नाइट यहाँ बितेको छ अब।
हजुर, जे होस् एकदम रमाइलो छ है सम्धि, एकदम रमाइलो भयो है।
एकदम very very worth it back to Pokhara.
ल thank you Pokhara. ल ल thank you. हामी चाहिँ अहिले मनाङ यहाँको स्ट्रिट घुम्दैछौँ होइन। माथि एकछिन गुम्बामा जानु पऱ्यो भनेर सम्धि र म हामी दुईजना चाहिँ जाँदैछौँ। हेर्नुहोस् गाइस है, बाटो अलिकति यस्तो छ। ल तपाईँहरू पनि हेर्नु होला गाइस, बज्र भ्लगलाई माया गर्नु होला।
आम्मामा है, गेट कस्तो दामी।
यस यस्तो ठाउँबाट छिरेर त्यहाँ माथि गुम्बा जाने बाटो कहाँबाट दाइ? त्यतैबाट हो गुम्बा, गुम्बा
उति हो, उति हो त्यो गुम्बा त।
पारिपट्टि खै कुन यही यही? ए ल हिँड्नु हिँड्नुहोस्, ल हिँड्नु, ल हिँड्नु हिँड्नु हिँड्नु, म आउँछु। हाम्रो सम्धि अगाडि राइड गर्दै हुनुहुन्छ, म चाहिँ जान जाँदा हिँड्नु हिँड्नु। यहाँबाट हो छोरङ्ला, यहाँबाट रहेछ है। ल हेर्नुहोस् गाइस, यस्तो दामी भ्यू है, तपाईँले कहीँ पनि देख्न सक्नुहुन्न, पाउनुहुन्न है गाइस। सो गाइस आउनु होला। मनाङ निस्याङ गाउँपालिका वार्ड नम्बर 6 को कार्यालय रहेछ यो। ल ल हामी एक्ज्याक्टली अहिले लोकेसन हाम्रो गुम्बा आइसक्यौँ हामी। राइट ब्रदर नि हो। ओम मने पेमे होङ मने पेमे होङ मने पेमे होङ मने पेमे होङ भन्नुपर्छ नि। ओम मने पेमे होङ मने पेमे होङ ओम मने पेमे होङ मने पेमे होङ। हाम्रो सम्धिज्यू, सम्धिज्यू आउनुहोस् आउनुहोस्। ल गुम्बा हेर्नुहोस्, हिमालयको काखमा रहेको हाम्रो यो बौद्ध गुम्बा। तपाईँहरूले पनि दर्शन गर्नुहोला गाइज है। सम्धि यस नमस्ते।
नमस्ते।
यस ल गाइज welcome, तपाईँहरूलाई पनि स्वागत छ है हाम्रो यो गुम्बामा। दाइ गुम्बा नाम के हो? निस्याङ मनाङ गुम्बा। ए ल निस्याङ मनाङ गुम्बा है। ल हेर्नुहोस् एकदमै दामी। ल गाइज यो चाहिँ अहिले हामी निस्याङ मनाङ गुम्बा इतिहासमा हेर्दाखेरिमा यसको यो गुम्बाको निर्माण भएको चाहिँ तकरिबन 300 वर्ष पुरानो भन्ने कि हाम्रो एउटा स्थानीय दाईले भन्नुभएको छ है। हाम्रो यहाँ स्थानीय दाई, एकजना स्थानीय दाईको अनुसार भनाइअनुसार यो गुम्बा चाहिँ 300 वर्ष पुरानो भन्ने भनाइरहेको छ। ल तपाईँहरू पनि आउनु होला घुम्नुलाई है। मनाङ यो चाहिँ गहुँ। हस् ल हेर्नुहोस् यहाँ गाइज, लगभग 200-300 वर्ष पहिलाको यो स्तूपहरू गुम्बाहरू है यो। ल हाम्रो सम्धिले यहाँ बाइक कुदाउँदै हुनुहुन्छ, म चाहिँ पछाडि बसेर भिडियो बनाइरहेको छु है गाइज। ल हेर्नु होला मनाङको, फाइनली मनाङको भिडियो यो गाइज है। अब हामी यहाँ तल ओह्रालो गएर तल लेक जान्छौँ। ल यस्तो दामी यार, ल ठाउँै लो दामी रहेछ क्या यार। यहाँ हेर्नुहोस् च्याङ्राको बथान है गाइज। ओ my lord. हामी बाटोमा जाँदैछौँ, गङ्गापूर्ण लेक जाँदैछौँ अब हामी। हेर्नुहोस् है गङ्गापूर्ण लेक, काठे पुलको बाटो। यस ल टर्निङ टर्निङ। ल फाइनल्ली हामी आफ्नो डेस्टिनेसनमा आइसकेका छौँ है। यो गङ्गापूर्ण लेक आइपुगिसक्यौँ हामी, मनाङको गङ्गापूर्ण लेक। त्यो त हिमालको काखमै रहेछ। ल जस्ट यहीँ हो हिमालय। ल हेर्नुहोस्। हेलो नमस्ते, welcome guys. Exactly म अहिले गङ्गापूर्ण लेक, मनाङको गङ्गापूर्ण लेकमा आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको एकदम मनोरम दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु, यो रिकमेन्ड गर्न चाहन्छु, किनकि एकदम नजिकको डेस्टिनेसनमा, मनाङ बजारदेखि नजिकै डेस्टिनेसनमा रहेको लेक गङ्गापूर्ण लेक, ब्लू लेक त बाटोमा भइहाल्यो होइन। यहाँको पानी चाहिँ पुरा ल हेर्नुहोस्, पुरा ग्लेसियर भइसकेको छ होइन, जमिसकेको छ होइन, आइस भइसकेको छ। ल हेर्नुहोस्, ल हेर्नु, पुरा आइस भइसक्यो, पानी पुरा फ्रोजन, पुरा आइस भइसकेको छ पानी। ल हेर्नुहोस् हाम्रो सम्धि दुईजना तल हुनुहुन्छ। सम्धि
लेक चाहिँ फ्रोजै हुन लागेको छ।
फ्रोजै भइसकेको छ है।
हेर्नु त माथि।
वा वा वा।
हाम्रो सम्धिज्यूले चाहिँ अब एउटा सानो लुङदर लिएर आउनु भएको छ। सो उहाँको केही इच्छाहरू मनोकामनाहरूको लागि यहाँ लेकमा आएर लुङदर बाँध्दै हुनुहुन्छ।
यो चाहिँ हाम्रो बौद्ध धर्ममा एकदमै राम्रो मानिन्छ। यो जति पनि यो ध्वजा छ यसमा मन्त्र लेखिएको हुन्छ अनि यसबाट चाहिँ हामीले शान्तिको सन्देश दिन चाहन्छौँ। सम्धिज्यूले यहाँ एउटा शान्तिको सन्देश दिँदै लुङ्दर बाँध्दै हुनुहुन्छ। हेर्नुहोस् यहाँ टक्कै हिमाल टक्कै। ल सम्धिज्यू, मलाई अलिकति यो लुङ्दरको बारेमा प्रश्न पारिदिनु पर्यो हजुरले।
नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ वज्र भ्लग्समा है। म चाहिँ अहिले आज मनाङको यो गङ्गापूर्ण लेकमा आएको छु है। मैले चाहिँ यहाँ उताबाट नै यो लुङ्दा लिएर आएको थिएँ। यो त बौद्ध धर्ममा यो एकदमै इम्पोर्टेन्ट, एकदम महत्त्वपूर्ण, एकदम ठुलो धार्मिक महत्त्व बोकेको छ यसमा है। सो किनकि मैले विशेष यो ल्याएर चाहिँ म यहाँ आउनुको कारण जति पनि म नेपालको जुनसुकै ठाउँमा पनि म पुगौँ होइन, पुग्छु, त्यहाँ पुग्दाखेरि जहाँ प्रकृतिको काख हुन्छ त्यहाँ प्रकृतिको काखमा एउटा आफ्नो दुःख सुखलाई बिर्सिँदै होइन रमाउन पाउँदा एकदमै हर्षित खुसी भएर एकदमै हर्षो उल्लासको साथ त्यतिखेरको समयमा चाहिँ मेरो सुन्दर प्रकृति, मेरो प्रिय जन्मदिने आमा, मेरो आमाको सम्झनामा उहाँ अहिले हाम्रो साथमा त हुनुहुन्न, मेरो साथमा त हुनुहुन्न होइन, तर पनि उहाँले हामीलाई छोडेर गइ जानुभए पनि मेरो आमाको सम्झनामा, मेरो आमाको स्मृतिमा चाहिँ मैले यो हाम्रो बुद्ध धर्मको ठुलो धार्मिक महत्त्व बोकेको लुङ्दा चाहिँ मेरो प्रिय, मेरो जन्मदिने स्वर्गीय ममतामयी आमाको नाममा चाहिँ मैले अर्पण गरेको छु। अरू मलाई खासै केही भन्नु पनि आएन है। Sorry guys, thank you, thank you so much.
हाम्रो सम्धिज्यू अलिकति भावुक हुनुभयो। उहाँको मम्मीको सम्झनामा उहाँले एउटा लुङ्दर यहाँ लिएर टाँग्नु भएको छ। ल तपाईँहरू पनि यो दृश्य हेरेर रमाउनुहोस् र सकेसम्म तपाईँहरू पनि नयाँ प्रकृतिले एकदमै रिच ठाउँहरूमा घुम्नुहोस्। नेपालमा धेरै ठाउँ छ, ल घुमेर तपाईँहरू पनि इन्जोय गर्नुहोस्। ल धन्यवाद।
ल गाइस, हामी चाहिँ अब फाइनली यो लेक घुमिसकेपछि हामी अब ब्याक टु our base, हामी हाम्रो बेसतर्फ लाग्दैछौँ। ल हिजो हामी चाहिँ हिजो बेलुका मनाङमा आएर बसेको थियौँ होइन, यहाँ अल्पाइनमा बसियो र अहिले बिहान चाहिँ मर्निङ भ्यू मनाङको है। ल देख्न सक्नुहुनेछ मेरो ब्याकग्राउन्डमा एकदमै मनमोहक दृश्य देख्न सक्नुहुनेछ हिमालको। ल हेर्नुहोस् यहाँको चौतर्फी दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। सो ग्रेटफुल, एकदम नेपाली भएर आफ्नो देश, आफ्नो जन्मभूमि यसरी घुम्न पाउनु र घुम्नु एकदम अपरिहार्य पनि जस्तो लाग्छ मलाई। सो हामी चाहिँ हिजो हाम्रो सम्धि सम्धिनीज्यूहरूसँग म यहाँ मनाङ आइपुगेँ, एकदमै खुसी लाग्यो। I'm so happy है। तपाईँहरू पनि आउनु होला, सो रेकमेन्ड गर्न चाहन्छु मनाङ चाहिँ घुम्न जसरी पनि एकपल्ट आउनु होला। हस् त, बाई बाई।